ल अगाडिको भ्यू, यो दमकबाट माङसेबुङ आउँदाखेरि छोटो दूरीमा एउटा पिच रोड कुद्न पाइन्छ। त्यहाँदेखि हो भने चाहिँ अब बन्ला कि नबन्ला थाहा छैन। अहिले अब जेनजीको सरकार छ। अब जब जेनजीहरूले आन्दोलन गरेर एउटा एक खालको सरकार बनाए नि, त्यहाँदेखि यता चाहिँ यो अब एमाले, काङ्ग्रेस, माओवादी भन्नेहरू छन् नि, जुन पार्टीहरूको झोलेहरू अहिले सलबलाउन अब अलिक कम गरेको छ। तर पनि अब खासमा चाहिँ सामान्यतया यहाँ विकास चाहिँ हुँदै थियो, ढिलै भए पनि। किनभने म 2057 58मा हिँड्दाखेरि हामीले माङिममा अब जस्तै माङसेबुङ डाँडा, पहिला चाहिँ मान्द्रे डाँडा भन्थ्यो, त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने दमक आउँदाखेरि यहाँ तल बेलडाँगीसम्म मात्रै गाडी चल्थ्यो। त्यहाँदेखि उँभो चाहिँ हामी टिनका टिन तेलहरू अनि धागोहरू बोकेर, चामलहरू बोकेर चाहिँ माङहिममा सेवा गर्थ्यौँ। तर अहिले मोटरसाइकल नै यहाँ कुद्छ। जे होस् लगभग 35-25 वर्ष होला हौ, 25 वर्षपछि दमकदेखि अलिक मासतिर यो माङसेबुङ 4 नम्बरसम्म चाहिँ पिच छ 25 वर्षको रफ्तारमा। त्यहाँदेखि उता चाहिँ खै हो, अब सुभाष नेम्बाङ पनि एउटा प्रिय नेता थियो नेकपा एमालेको, अब नेम्बाङ पनि मऱ्यो। त्यसपछि अब सुहाङ नेम्बाङ चाहिँ आएको छ। ल यो गेट है, यो चाहिँ माङसेबुङ पुग्यो। अब यो ठ्याक्कै माङसेबुङ पुग्यो। यो माङसेबुङ वार्ड नम्बर 4 हो, माङसेबुङ 4, माथि माङसेबुङ डाँडा। जेनजीले कुदाइरहेको छ गाडी, बिस्तारै कुदा केटा, लडिन्छ र फेरि रमाइलो हुन्छ है। हेलमेट पनि छैन टाउकोमा। र अब हामी सर ब्ल्याक त्यही आउँदैछ। बिस्तारै कुदाउँदै नजिकबाट देखाउने। ए हाम्रो यी मैले देखाएँ हाम्रो सुनिल भाइ एकदम माङसेबुङको धेरै हाम्रो ज्यानहरू जगाउने सफल स्वास्थ्यकर्मी, एकदम समाजसेवी पनि भन्छु म चाहिँ। विशेष गरेर बढी जस्तो व्यवसायमा चाहिँ मान्छेहरूले के भन्छ स्वार्थको लागि गर्छन्, तर उहाँको भ्लगहरू सुनिल छेत्री भन्ने फेसबुक पेज गएर हेर्दा हुन्छ। उहाँले अधिकांश त्यहाँको के के गर्नु भएको छ भन्ने विषयमा चाहिँ आफैले पनि प्रस्तुत गरेको छ। राम्रो काम गर्नुहुन्छ, स्वास्थ्यकर्मी हो। बाटोमा हाम्रो भेट भयो। अब माङसेबुङ यस्तै छ है। अहिले मौसम एकदम राम्रो भएको छ। नेपालको मौसमविदहरू पनि यसपाल चाहिँ माने मैले, उनीहरूले भनेकै टाइममा पानी पर्यो, उनीहरूले भनेकै टाइममा घाम लाग्यो। ल अगाडि साथी गइसक्यो। स्वास्थ्यकर्मी सुनिल छेत्री आत्मानन्द मेडिकल हलको प्रोपाइटर चाहिँ होइन, उहाँ प्रोपाइटरै होला नि, अब थाहा चाहिँ छैन। त्यहाँको प्रोपाइटर चाहिँ के अरे यस्तोमा रोडामा एकदम चिप्लिन्छ, ध्यान दिएर कुदाउनुपर्छ सर। र के अरे आत्मानन्द मेडिकल हलको चाहिँ प्रोपाइटर चाहिँ मनोज शिवाकोटी हो र रिना शिवाकोटी हो। त त्यहाँ काम गर्नुहुन्छ उहाँ, उहाँ पनि होला नि त, भन्न सकिएन, त्यही लाइनको मान्छे हो। ल मोटरसाइकल यसरी नै कुद्छ। यहीँनिर हो एकजना भाइले स्पिडै हाँकौँ भन्दा रोडामा चिप्लेर भिता भिता घस्रेको। त्यसो भएको कारणले साह्रै विचार गरेर कुदाउनु पर्छ जेनजी भाइ। ल अहिले चाहिँ यो ठाउँ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सिङफेरे लाठी चोक हो यो। पहिला हामी खोलै खोला हिँड्दाखेरि चाहिँ लाठी चोक हो यो। खोलै खोला, यो रतुवा खोलै खोला खोलै खोला, तेल र धागो नुन अनि चामल बोकेर मान्द्रे डाँडा लगेर सेवा गर्नुपर्ने, त्यस्तो दुःख पो थियो त। अहिले त त्यसो त यहाँसम्म यसो एकपट्टि भए पनि पिच लगाइदिएको छ होइन।
पहिला चाहिँ अब अलिकति नेतालाई भोटको प्यारो हुन्थ्यो, अनि नेताहरूले सामान्यतया यसो मुख बुचाइदिने काम चाहिँ गर्थ्यो है। अब लाठी चोक हामीले कटिसक्यौँ। मेरो बाइकले थेचारेर मोबाइल पनि झर्ने झर्ने गरी कुदाइरहेछ भाइले, बिस्तार बिस्तार कुदाउनु। यो उमेरमा हो अलिक स्पिड कुद्ने, यो पछाडि बसेपछि अलिक टेन्सन पनि पो हुँदो रहेछ। अब ट्राफिक नियमको पालना गरौँ, तर हामीले चाहिँ हेलमेट लगाएको छैनौँ, अरूले चाहिँ ट्राफिक नियमको पालना गर्नु होला। चिसो भइरहेछ, टाउको दुखिरहेछ। ल यो चाहिँ माङसेबुङ 4 नै पर्छ यो पनि। अब यो चाहिँ सिङफेरे होला, 4 नम्बर सिङफेरे नै हो कि के भन्छ? ए मार्चेबुङ पो रहेछ यो त, मच्चिबुङ, मच्चिबुङ हो खासमा चाहिँ पहिला, तर अहिले यो अपभ्रंश भएर मार्चेबुङ भएको छ। यो चाहिँ मार्चेबुङ 4 नम्बर वडा। यो 4 नम्बरको वडा कार्यालय चाहिँ यहाँदेखि उँभो जानुपर्छ, यहाँ अलिकति परबाट उँभो हो। अब यहाँदेखि उँभो चाहिँ मार्चेबुङ यो वार्ड नम्बर 4 को वडा कार्यालय जाने बाटो। अब यहाँ बाइक सिकाउँदै हुनुहुन्छ, अन्जानमा बाइकमा ठोकिएला है, विचार गर्नु। दसैँ हो, दशा लागिरहेको हुन्छ, दसैँ र दशा एउटै एउटै हो। अब पिच रोड सकिनु आँटेको है, पिच रोड सकिनु आँटेको। पिच रोड सकेपछि चाहिँ 50, 51, 52को स्पिडमा कुद्नु हुँदैन है मित्र, मेरो भाइ। गर्नु धेरै छ नि, कहाँ मेरो छोरी भर्खर हुर्किँदैछ यार, बाबा भन्नै पाएको छैन। ल अब पिच रोड सकियो, पिच रोड सकियो। अब रबर खोला हेर्नु चाहिँ रबर खोला काँस उक्लेको छ अहिले। टिकटक भाइरल बनाउन विचार छ भने चाहिँ काँसको फुलमा हो। ला अब सकियो, कुद्यो। 25 वर्ष भयो यो ठेक्का लागिसकेको, तर ठेकदारले यो कन्स्ट्रक्सन खै के कन्स्ट्रक्सनले लिएको थियो, त्यो मुद्दा हलाल भएर अहिले मुद्दाको प्रक्रियामा होला। तर बिचमा स्वाङ नेमाङले केही पैसा यहाँ हालेको कारणले, केही पैसा छुटेको कारणले यहाँ पिच बन्छ कि भन्ने आशा थियो, तर अब हेरौँ अब के हुन्छ। ओके बिस्तारै बिस्तारै जाउँ है गुरु। त्यो छ है बाटो, अटोमा पनि आउन सक्नुहुन्छ, राम्रो राम्रो गाडीमा पनि आउन सक्नुहुन्छ। माङसेबुङ आउँदा, लारुम्बा आउँदा, लारुम्बा चाहिँ आउनुहोस् है घुम्न एकचोटि। लारुम्बामा केही नभए पनि त्यहाँको ठाउँ चाहिँ हेर्न आउनु होला। विशेष चाहिँ धर्मगुरु र गुरुआमा हुनुहुन्छ त्यहाँ, आशीर्वाद माग्न आउनु होला, दर्शन गर्न आउनु होला। त्यस्तो अविस्मरणीय विकास निर्माण त भएको छैन त्यहाँ। यहाँ हेर्नुहोस्, यो के को फुल हो, यस्तो दामी छ। बाटो बाटोमा हामीले रोपेका छौँ, आउनुहोस्, यी फुल फुलाएको छौँ। त्यसलाई के भन्छ आफै कमेन्ट गर्नु होला। खोलाको छेउछेउमा हामीले यसरी स्वागत गरेका छौँ, आउनु पर्यो भन्दा कस्तो सुनिन्छ होला। हात गल्छ फेरि दाहिने बायाँ दायाँ बायाँ। आदाङबा आदाङमा से थेलेङ माङसेबुङ थाङेमे माङसेबुङ नुब नुबा हिमाने नुब नुबा नुम नुमा तरेमा तरे भाङ मेवा थाङेमो थाङेमो माङसेबुङ तेमो। माथिको डाँडा चाहिँ यो नुवामी डाँडा हो। पछिल्लो समय त्यो डाँडामा पनि जग्गाहरू बिक्री वितरण भइराखेको छ। त्यो एकदम शीतल ठाउँ हो, फेरि एकदम शीतल।
त्यहाँबाट मधेसको मैदानका महत्त्वपूर्ण भूभागहरू हेर्न पाइन्छ। अनि विभिन्न इन्डियासम्मको बोर्डरहरू चाहिँ माथि टाढाबाट हेर्ने हो। अब यो चाहिँ अब चाहिँ सिङफेरे आउन आँट्यो कि जस्तो लाग्छ है मलाई। अघि सिङफेरे भने तर होइन जस्तो लाग्यो। यी काँसको फुलहरू टक्क फोटो खिच्न आउनु पर्यो नि त, यी प्राकृतिक काँसहरू। यहाँ टिकटक बनाउन आउने हो, जोडी जोडी लिएर आउने हो। माङ्सा भ्लगमा हेर्न सक्नुहुनेछ यो भिडियो। माङ्सा भ्लगलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब यो अविरल वर्षाले चाहिँ विशेष गरेर यो अलिक विकसित यो पिचतिर मेची राजमार्गहरू चाहिँ बढी भत्कायो पहिरोले। माङसेबुङको हकमा चाहिँ माङसेबुङ वार्ड नम्बर 1 मा चाहिँ त्यो देउमाई खोलाको किनारमा भएको घर चाहिँ पहिरोले भत्केर त्यहाँ मृत्यु भएको हो। तर यो बाटोहरू चाहिँ त्यस्तो पहिरोले असर गरेको छैन, राम्रो छ यो बाटो चाहिँ। यो माथि चतुरेसम्म राम्रो छ बाटो। र प्रकृतिले पनि विडम्बना भन्नुपर्छ, प्रकृतिले पनि हामीलाई माया गर्नु भएको छ। प्रकृति देवीलाई हामी पञ्चतत्त्वलाई पुज्छौँ, विशेष गरेर किराँतीहरू चाहिँ होइन। त्यो पञ्चतत्त्वमध्ये पानी, हावा, घाम र विशेष गरी यो माटो, आकाश र माटोलाई पुज्ने गर्छौँ। त्यो भएर पनि होला जस्तो लाग्छ। माङसेबुङ 5 चाहिँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो, विशेष 3 त्यो सँगैको हो, 4 पनि त्यही माङसेबुङ भएको कारणले, विशेष यो नजिकै भएको कारणले यो एरियामा त्यति ठुलो पहिरो मानवीय क्षति भने चाहिँ भएन। पहिरोले पनि बाटोहरू चाहिँ छेकेको छैन। तर अब त्यहाँ माथि माथि चाहिँ बाटो बन्द गरिदिएको छ विभिन्न ठाउँमा। हामीले हिजो अवलोकन गऱ्यौँ। त्यसो भएको कारणले प्रकृति देवीले पनि हामीलाई जे होस् साथ दिनुभएको छ। र यतातिरको यहाँ चाहिँ बस दैनिक जस्तो कुदिरहेको छ। अघि दुईवटा बस माङसेबुङमा गयो, माङसेबुङ गयो होइन। त्यसो भएको कारणले समग्रमा भन्नुपर्दाखेरि चाहिँ माङसेबुङ, पुरानो माङसेबुङ, अहिलेको नयाँ माङसेबुङ होइन, पुरानो माङसेबुङ चाहिँ सुरक्षित रहेको जानकारी गराउन चाहन्छु। र डर चाहिँ एकदम धेरै लागिरहेको थियो पुरानो माङसेबुङ। यहाँ ढुङ्गै ढुङ्गाको माटो र ढुङ्गा बराबर छ होइन। त्यसो भएको कारणले यति सुन्दर सुन्दर घर बनेको छ, हेर्नुहोस् त हाम्रो माङसेबुङमा कति राम्रो राम्रो घर छ। ल अब चाहिँ यो चाहिँ सिङफेरे हो कि भन्ने लागेको छ है। ल हेर्नुहोस् त, यहाँनिर राम्रो रिसोर्ट बन्दैछ मेरो हेराइमा चाहिँ, हो कि जस्तो लाग्छ। यी हेर्नु त माङसेबुङमा कति राम्रो राम्रो घर। वाउ, ऊ पर खोलाको बिचमा माङहिम छ, खोलाको बिचमा। आम्मामा, यत्रो वर्ष पनि त्यो माङहिम नबगाउनु कति शक्तिशाली हो नि हौ। रत्त खोलाले के के लगिसक्यो र त्यो माङहिम बचेको छ। म यति नजिकबाट देखाउँछु एकछिनमा। यो चाहिँ पुल है, पुल, तर पुलको मुनिबाट हिँड्नुपर्छ। ठेकदारहरू मुदा हाल हाल भएर गयो। अब यो चाहिँ होला हौ सिङफेरे है, होला। यो चाहिँ ऊ पर हेर्नु माङहिम खोलाको बिचमा यी ग्राउन्ड छ यहाँ छेउमा, कति आनन्द होला यहाँ बल खेल्नु। हेर्नु त, ट्राई गर्दैछन्, प्र्याक्टिस गर्दैछन्। उयो झोलुङ्गे पुल, यो पुलमा फोटो खिच्न आउनु पर्यो जोडीहरू। ऊ पारि चाहिँ उयो छ के अरे रिसोर्ट होला सायद। पुल हेर, आमा कति दामी पुल, पुल कति लामो। ऊ पारि ऊ रिसोर्ट, रातो रातो घर छ नि ऊ माथि, जोडीहरू आएर टक्क मिठो मिठो गफ गर्ने। रत्त खोला पुरा धमिलो भएर, तर जति नै भने पनि यो रत्त खोला चाहिँ ऊ के अरे नदीमा पुग्न सक्दैन अरे, तल सप्तकोशीमा नदीमा यो बिचमै हराउँछ अरे। यसको कथा छ।
माई खोला र तमोर खोला बिहे गर्नु आँटेको अरे। बिहे गर्नु आँट्दाखेरि यो रतुवा र मौवाले ढाँटेछ अरे, माईलाई ढाँटेछ, ए तमोर त अस्ति अस्ति बिहे गरेर अर्कैसँग गयो भनेछ अरे। अन्त माई खोला तल त्यो डुम्रे भन्ने ठाउँमा माई खोला त यता आउनु आँटेको थिएछ क्या खासमा, मान्द्रे हुँदै यो यता त्यो अन्धराजा अन्धरानी हुँदै यो टोड्के कुसुन्डे हुँदै माई खोला चाहिँ आउन खोजिरहेको थिएछ। रतुवाले ढाँटिदिएछ, उता तमोरलाई चाहिँ उता के अरे मौवा खोलाले ढाँटेछ। ल यो माथि चाहिँ यो मजुवा खोला हो यो चाहिँ। अब मजुवा आइपुग्यौँ हामी, यो मजुवा पुल। अनि त्यसपछि ढाँटेपछि त यता माई त अर्कैसँग बिहे गरेर गयो भनेछ मौवाले। यता रतुवाले चाहिँ ए कसो पो ए मौवाले चाहिँ तमोरलाई भनेछ माई अर्कैसँग, माई खोला त अर्कैसँग बिहे गरेर गयो भनेछ। अनि फेरि यता रतुवाले चाहिँ भनेछ ए तमोर त अर्कैसँग बिहे गरेर गएछ भन्यो। ढाँटेपछि माई खोला ओह्रालो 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 पसी गयो, तमोर खोला पनि आफ्नै बाटोमा पसिगयो। अनि पछि त थाहा पाएछ, थाहा पाएपछि त तमोरले के अरे माईले भनेछ रतुवालाई तैँले ढाँटिस्, बिहे गरेको थिएन छ, अब त कहिले पनि कोसीमा नपुग्नु तल। ऊ हेर्नु त चाडबाड लागेपछि गाडीहरू हुट हुटमा आमामामामा पैसा त कति कमाउँछन् कमाउँछन् गाडीवालाहरूले, सुरक्षित यात्रा होस्। अनि त्यसपछि त के भन्छ माइखोलाले श्राप दिएछ क्या रतुवालाई, कहिले पनि तल नपुग्नु भनेछ। यहाँ रतुवा खोला पनि देखाउनु पर्यो नि फेरि कथा सुनाएपछि त। त्यसपछि त साँच्चै नै नपुग्नु भनेको थिएछ, कहिले पनि यो बर्सातमा पनि पुग्दैन रतुवा खोला तल, कोसीमा पुग्दैन क्या। अनि उता मौवालाई पनि, मौवालाई चाहिँ खै कुन खालको श्राप दिएको छ कोनि, मेरो विचारमा त्यही हो कि मौवा खोला पनि त्यति ठुलो हुँदैन होइन, उनले फराकिलो फाँटहरू मात्रै लिन सक्छ तर ऊ पुग्दैन, त्यही भएर रतुवा खोला तल पुग्दैन। अनि त त्यसरी श्राप दिएपछि के अरे कोसीमा मात्रै माई र के भन्छ तमोर भेट हुन्छ अरे। त्यो चाहिँ मैले कथामा पढेँ सुनेको, पहिला बाउ बाजेले भन्थ्यो, त्यसो भएको कारणले हो कि रतुवा खोला तल पुग्न सक्दैन। अब फेरि रतुवा कसरी भयो भन्छ फेरि। अब रतुवा चाहिँ मैले सुनेको कथा चाहिँ चपेती भन्ने एउटा महारानी फ्याकमा थियो अरे। अनि यो माथि अहिले अलिक चर्चित भाषामा भन्यो भने माङमालुङ भन्छ, हामी चाहिँ थाला चेपा भन्छौँ। पहिला म सानोमा लारम्बा आउँदाखेरि साह्रै हिँड्थेँ त्यो बाटो। त्यहाँ चाहिँ चपेतीले सर्पसँग युद्ध गरेर, त्यहाँनिर पोखरी छ, युद्ध गर्दाखेरि सर्पसँग चाहिँ नागसँग चाहिँ फाइट पर्दाखेरि त्यहाँ एउटा दुलो छ, त्यो दुलोमा स्वाटै नागसँग फाइट पर्दै गर्दा त्यो दुलोमा त्यो चापेती येमा र नाग चाहिँ दुलोभित्र पसी गएछन् फाइट गर्दै गर्दै गर्दै। अनि त्यो के भन्छ अब दुईजनाको रगत होला नि होइन, दुवैजनाको रगत होला, रगतै रत्याम्मै बगेर चाहिँ यो खोला चाहिँ रतुवा खोला भन्यो भन्थ्यो। खै अब त्यो कतिको कुरा हो, अब हुन चाहिँ अब यो सबै किंवदन्ती हो, कथा हो, कस्तो हुन्छ। अनि त्यो चाहिँ रतुवा खोला भएको। अनि तल चेप्टी भन्ने छ, पहिला चाहिँ माङसेबुङ भन्थ्यौँ, त्यो चाहिँ अहिले त चुलाचुली गाउँपालिका पो भएको होला सायदै त्यो चेप्टी। अनि त्यो चेप्टी चाहिँ खासमा चेप्टी होइन, चापेती हो। अब हामीले 57-58 सालमा त्यहाँनिर दमक जाँदाखेरि त्यो खोला बाटो कति हिँड्थ्यौँ हिँड्थ्यौँ होइन, त्यो खेर चाहिँ यो चाहिँ बागमारा भन्छ। यो किन बागमारा भन्यो यो विषयमा चाहिँ हाम्रो केरसिङ योङयाङ किराँत धर्मको अध्यक्ष केरसिङ योङयाङलाई सोद्धा हुन्छ होला, बागमारा किन भन्यो, बाघ पो मारेको हो कि होइन, यो बागमारा खोल्सी भन्छ यो चाहिँ खोला।
यहाँ सानो पुल थियो। अनि त्यो चाहिँ त्यो बेला हामीले चापेती नै सुनेको, अहिले अप्रभंश भएर चपेटी पो बनाइसक्यो। चपेटी चापेती हो क्या त्यो। चापेती येमा चाहिँ त्यो नागसँग फाइट पर्दै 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 आएपछि त्यहाँनिर त्यहाँ अन्तिम फाइट, त्यहाँबाट फेरि उकालो लागेर यो माईको माथि माई खोला त्यो माईजोकमै हुँदै माथि माथि बोरुङ हुँदै माथि फाइट गरेर दुवैजना नाग पनि मरेको, चापेती पनि मरेको। र त्यो चाहिँ चापेती हो खासमा। त्यो चाहिँ फ्याकहरूले विशेष गरेर चापेती येमा त एउटा खत्रै येमा हुनुहुन्थ्यो, खत्रै हुनुहुन्थ्यो। तर अब त्यो चाहिँ विशेष गरेर हाम्रो फ्याक दाजुभाइहरूले चाहिँ यो नाम अप्रभंश भयो, चापेती हुनुपर्छ भनेर उहाँहरूले अगाडि बढाउँदा चाहिँ हुन्छ। त्यहाँ त्यो चापेतीमा चाहिँ चुलाचुली गाउँपालिकाको खर्च हो कि कसको, त्यहाँनिर वाबुक राईहरूको विशेष गरेर मुन्दुममा आधारित वाबुक त्यो के अरे के लौकाको बनाउँछ नि, त्यो केलाई के पो भन्छ हाम्रो भाषामा, लौकाकोलाई के पो भन्छ, चिन्डो हो, चिन्डो बनाएको छ। यो चिन्डोले चाहिँ त्यसको महत्त्व दिँदैन। अलिक परतिर फेरि पृथ्वीमाथि माछाको टाउकोमा ढुङ्गा बनाएको छ। त्यो चाहिँ सम्भवतः चापेतीको इतिहास हट्छ कि मेरो विचारमा त्यो चापेती येमा अर्थात् महिला रूप युमाको महिला रूप बनाएर एउटा के अरे चुलाचुली गाउँपालिकाले खर्च गर्नुपर्छ जस्तो लाग्छ। ऐतिहासिकता यी यतातिर त यस्तो पसलहरू छ। यहाँ माङसेबुङ आउँदाखेरि यहाँ चाहिँ सबथोक खान पाइन्छ, स्पेसल चिजबिजहरू खाने, अनि त्यहाँदेखि स्वाटै आउने। अनि माथि आइसकेपछि चाहिँ त्यो माङिममा दर्शन गर्ने भने त्यो गेटैमा वजङ हुन्छ, पानी तिलजौ पानी हुन्छ क्या, तिलजौ पानी खाने अनि सेवा गर्ने। अनि पर गुरु आश्रम आउँदाखेरि गेटैमा तिलजौ पानी हुन्छ, टक्क खाने पिउने अनि सेसे सँगसँग गरेर सेवा गर्ने, त्यस्तो छ यहाँ चाहिँ। अब सिधै भन्नुपर्दा चाहिँ भिडियोमा कुराकानी गर्नै पर्दाखेरि चाहिँ यहाँदेखि उँभो चाहिँ जिल्ला प्रशासन कार्यालय इलाम, जिल्ला प्रमुख जिल्ला अधिकारी अनि जिल्ला प्रशासनको प्रमुखहरूको रोबरमा किराँत धर्मजन्य सङ्घ संस्थाहरूको संयुक्त उपस्थितिमा चाहिँ यहाँदेखि उँभो चाहिँ निषेधाज्ञा भनेको कस्तो भने शुद्ध शाकाहारी क्षेत्र भनेर चाहिँ दोभानदेखि उँभो मान्छ, हस्ताक्षर पनि गरेको छ। सायदै होला यहाँदेखि उँभो मद मांस लागु पदार्थ त अब त्यो त झन् हुँदै हुँदैन होइन, त्यहाँदेखि अब जाँड रक्सी मासु मांस पाइँदैन भनेर चाहिँ हामी भन्छौँ। अब त्यहाँ भित्रभित्र पाइनु आफ्नै ठाउँमा छ, त्यो त उसको नैसर्गिक अधिकार हो। अब कोही घरमा लिएर खान्छन्, घरमा पकाएर खान्छन्, आफ्नै ठाउँमा छ। यो तलतिर यो चाहिँ फेरि माङसेबुङ 3 हो। अनि त्यसपछि चाहिँ यहाँ यो चाहिँ निषेधाज्ञा अब शाकाहारी गाउँ भनौँ न, शाकाहारी गाउँ घोषणा भएको थियो। यो अक्षरंश पालना गर्नको लागि चाहिँ एकदम कस्तो भने पालना गर्नको लागि विशेष चाहिँ अब पालना गर्नेले गरिराखेको छन्, तर अब पालना नगर्नेले नगरेको अवस्था होला। अब उहाँहरूको दिमागमा सुबुद्धि पैदा होस्, कम्तीमा पनि यो चाहिँ एकदम राम्रो ठाउँ हो, यसलाई हामीले यो खालको निर्णयलाई पालना गर्नुपर्छ भनेर चाहिँ यो मानेर गएको भए अझै सुबुद्धि प्राप्त होस् भनेर म चाहिँ भन्छु। अब कहीँ कतै त्यस्तो अब भइराखेको छ कि होइन, तर निश्चय एकदम शाकाहारी गाउँ प्रवेश गऱ्यौँ। मैले प्रसङ्ग चाहिँ चापेतीको गरिरहेको थिएँ। अनि हो त्यो चापेतीलाई चाहिँ त्यो युमाको अब अर्थात् एउटा बुढी बोजूको अर्थात् येमानीको चाहिँ त्यहाँ मूर्ति बनाउनु आवश्यक छ। त्यो चाहिँ चुलाचुली गाउँपालिकाले सोच्नुपर्ने देख्छु। अब यो विषयमा मेरो त्यस्तो तर्क छ। अर्को तर्क चाहिँ अब जस्तै माङसेबुङ गाउँपालिका दमकदेखि माङसेबुङ गाउँपालिका प्रवेश गर्ने ठाउँमा चाहिँ त्यो गेटमा चाहिँ सिलाम साकमा बनाइदियो। यो सिलाम साकमाको चाहिँ मेरो अलिकति अर्कै दृष्टिकोण छ।
खासै भन्ने हो भने सिलाम साकमा मलाई मन पर्दैन। सिलाम साकमाको अर्थ के हुन्छ त अनि? सिलाम साकमा मर्नेको बाटो छेक्ने, मर्नेको बाटो छेक्यो भने कहिले अजम्बरी भन्ने हो र? त्यो सिलाम साकमा भएर चाहिँ जहिले त्यो मर्नेको बाटो छेकेपछि कसरी पुनर्सृष्टि हुन्छ, कसरी फेरि पुनर्अवतार हुन्छ सिलाम साकमै रोकेपछि। त्यसो भएकोले यो नाममै मेरो एकदमै धेरै प्रश्न छुइनँ। र गाउँपालिकाको लगानीमा सिलाम साकमा बनाउनु भएको छ, ठिकै छ, बनाइदिनु भयो। गाउँपालिकालाई बजेट हालेकोमा गाउँपालिकालाई प्रदेश सरकारबाट कहाँ कहाँबाट ल्याएर बनाएको होला, आफ्नै ठाउँमा छ। तर त्यो चापेतीमा अब अलिक माथितिर लाठी चोक, अलिक माथि के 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 भन्ने चोकहरूलाई चाहिँ ऐतिहासिक दस्तावेजको आधारमा चाहिँ ऐतिहासिकतालाई नमर्ने गरी त्यो वाबुक बनाएर चिन्डो हो, त्यो पनि चाहिन्छ, वाबुक पनि चाहिन्छ, चिन्डो पनि चाहिन्छ होला, त्यो नि बनाऊ पर्यटनको हिसाबले। तर अब कम्तीमा चापेती येमाको कथाबाट चापेती भएको कारणले चापेती बनाऊ है भन्ने मात्रै हो। यो चाहिँ माङसेबुङ 3 लामिटार आइपुग्न आँट्यौँ है हामी। अब यो पहिलाको यो द्वन्द्वकाल को बेलाको नाम चाहिँ अर्कै छ होइन। अब र कहाँ कता रोकौँ है, अब यो विषयमा म भन्छु इलेक्सनमा रोक, त्यहीँबाट सुरु गरौँ भनेको त अर्को ठाउँ थिची पठाइएछ। ल अब अलिक सजिलो भयो मलाई अहिले चाहिँ। मेरो जेन्जी पुस्ताको भाइ पिपिलाले केबिहाङ लिम्बूले हेलमेट लगाइदिएपछि हेलमेट बोक्नु परेन। ल हेर्नुहोस् है हाम्रो माङसेबुङ आज 20 गते हो, असोज 20 गते, असोज महिना पनि यस्तै यस्तै नै बित्ने भयो। र अब भने हामी लामिटार आइपुग्छौँ, मिभक चोक, पछिल्लो समय मिभक चोक भनेर भनेको। यहाँको यी व्यवसाय चाहिँ यस्तो हुन्छ यहाँ। अब यहाँ सुँगुर कुखुरा पाल्दैन, गाई गोरु बाख्रा सबै पाल्छन्। ल लामदाग सेवाहरू ऊ पर त्यसो रहेछ, लेखेको छ धुम्रपान मद्यपान निषेधित क्षेत्र अरे। ल यहाँ प्रहरी चौकी छ, शान्ति सुरक्षाको लागि स्थापना भएको प्रहरी चौकी हो यो। एकदम यो खानेपानी हो, यो खानेपानीको अफिस हो यो, रतुवा लिफ्टिङको अफिस। यता यो प्रहरी चौकी, हाम्रो बाटो। ल है यो चाहिँ माङसेबुङ 3 पर्छ लामिटार। यो किन लामिटार भन्यो यो विषयमा पनि खोज्नु पर्नेछ हो। लामाहरू बसेको थियो कि यहाँनिर, यो खोज्नु पर्नेछ, खोजेको विषय हो लामिटार किन भनेको। यो भैँसी राँगा लु यहाँ गाडी चिप्लिँदैन नि, रोडै रोडा भएको कारणले। ल हेर्नु यहाँ एउटा पसल छ, कोही स्कुलबाट फर्किँदै। यहाँ पर चाहिँ हाम्रो किराँत धर्मको अध्यक्ष केरसिंह यहाँको घर छ है, ऊ माथि चाहिँ। मौसम यस्तो छ माङसेबुङको, आकाशतिर पनि हेरौँ। टाढो यात्रा होला सायद, मोटरसाइकल यात्रा। लुक्नु भयो बहिनी, ठिकै छ, केही छैन। ओ मौसम कस्तो छ यार, आमामामा। यो चाहिँ लामिटार, लामिटार सकियो है, लामिटार सकियो। अब लामिटार सकेपछि मणिपुर भन्ने ठाउँ आउँछ। लामिटार सकेपछि मणिपुर, फेरि मणिपुर के भनेको यो उता इन्डिया मणिपुर, इन्डियामा मात्रै मणिपुर थियो।
अब किन मणिपुर भनेको थाहा छैन। अब यो एरियालाई मणिपुर भन्छ। लामिटार नै गन्थ्यो पहिला चाहिँ, खै अब यो टोल टोलमा मणिपुरमा स्वागत छ, लामिटार टोलमा स्वागत छ भन्ने आउनु पर्ने हो क्या। यो पनि 3 नम्बर एरिया नै हो। माथिको डाँडा चाहिँ फेरि 5 नम्बर हो। यो चाहिँ पहिला चाहिँ उयो भन्थ्यो, मान्द्रे डाँडा भन्थ्यो, अहिले चाहिँ माङसेबुङ। त्यो पुरै यो सानो डाँडा टापु माङसेबुङबाट नै अहिले गाउँपालिकाको नामै माङसेबुङ छ क्या। अब यो नाम अनुसारको ठाउँ पनि विशेष लाग्छ मलाई, फेरि नाम अनुसारको ठाउँ पनि विशेष नै हो। माङसेबुङ भनेको माङले रोजेको ठाउँ भन्छ क्या। माङहरू बस्ने ठाउँ, माङहरू खेल्ने ठाउँ, माङहरू चाहिँ रमाइलो गर्ने ठाउँ, माङहरू चाहिँ संसर्ग गर्ने ठाउँ जस्तो क्या, ठ्याक्कै त्यस्तो छ क्या। अब कसरी लाग्छ त्यस्तो भने हेर्नुहोस्, यहीँ गजुरमुखी धाम छ। यसपालि अलिक अप्रिय घटना चाहिँ गजुरमुखी धाम वरिपरि नै भयो, पहिरोले एकदम दुःख लाग्छ त्यसप्रति चाहिँ। अनि अब गजुरमुखी यहीँ छ, माथि थालाचेप्पा, माङमालुङ, अनि त्यसपछि माथि तिनचुले, तिनचुला, ढेङ्ग्रेनी, माङ, अब त्यो माङहरूसँगै जोडिएको ऊहरू हो क्या। यो खोल्सा यत्रो आउँछ तर माथि शिरमा चाहिँ माङिम छ। अनि त्यसपछि महागुरु फाल्गुनन्द, 16औं राष्ट्रिय विभूति, राष्ट्रका विभूति महागुरु फाल्गुनन्दको जन्मस्थल पनि माङसेबुङ वार्ड नम्बर 2 मै भएको। पहिला इभाङ 2 हो, अहिले माङसेबुङ 2 भनौँ है। अनि त्यसपछि बिस्तारै हिलोमा गुरु ऊ अनि त्यसपछि यहाँ अलिकति हिलो भएछ, भत्केछ, ठिक छ। अनि त्यसपछि पछिल्लो समय 11 कम्तीमा 5-6 वर्षको यो रफ्तारमा 2022मा ए चैत ए 2005 साल चैत्र 22 गते फाल्गुनन्दको निधनपछि त्यहीँ परतिर फेरि चुक्चिनाम्बामा गुरु आत्मानन्दको जन्म भएको ठाउँ छ। त्यो चाहिँ 2011 साल मङ्सिर 18 गते आत्मानन्द गुरु चाहिँ त्यही महागुरुकै नाति भनौँ न, आत्मानन्दको जन्मस्थल पनि त्यहीँ छ। अनि त्यसपछि गुरु आत्मानन्दजीले ज्ञान प्राप्त गर्नुभएको फुलुङ्गी माङसेबुङ वार्ड नम्बर 3 मै छ। अनि यहाँनिर किराँत राईहरूलाई विभिन्न समयमा चाहिँ समाज सुधार मार्फत चाहिँ राई समुदायलाई समाज सुधार गर्नको लागि विभिन्न गुरुहरूको जन्म भएको ठाउँ पनि माङसेबुङमै छ। जस्तै ज्योतिनन्द, अनि सिद्धिनन्द, खै के सिद्धिनन्द, अनि उता विद्याप्रसाद राई जस्ता महत्त्वपूर्ण गुरुहरूको जन्म पनि भएको छ। अब उहाँहरू चाहिँ समाज सुधार गर्नको लागि समाजमा सामान्य एउटा दाजुभाइलाई यसो सुधार गर्नको लागि गुरुहरूको जन्म भएको छ। त्यसपछि अब 2013 सालमा गुरु आत्मानन्द लिङ्गदेनज्यूको जीवन सङ्गिनी गुरुआमा, अब गुरुज्यूले ल्याउनु भएपछि गुरुज्यूले त्यही विवाह गरेपछि गुरुआमा हुनुभएको होइन क्या। उहाँ गुरुआमा, उहाँ अद्भुत शक्तिका धनी हुनुहुन्छ। उहाँ 2013 सालमा माथि यो उत्तरे भन्ने ठाउँमा चाहिँ उहाँको जन्म भएको छ। त्यसो भएको कारणले माङसेबुङको नाम चाहिँ एकदमै राम्रो छ। यो चाहिँ ठ्याक्कै भन्ने नै मणिपुर हो। किन मणिपुर भन्यो भने थाहा छैन। अब मणिपुर एरिया आइपुग्यौँ। एकदम घना बस्ती छ यहाँनिर। यो पनि धुम्रपान मद्यपान निषेधित क्षेत्र हो। अब यहाँ एकदम धार्मिक सुमनिसाले फरफरिएको ठाउँ छ। अब यो कार्तिक मङ्सिर लागेपछि यस्तो धेरै राम्रो देखिन्छ यहाँ, सुमनिसा फरर देखिन्छ हो। अनि माङसेबुङ चाहिँ त्यसरी नै अलिकति नाम अनुसारको ठाउँ पनि छ क्या। विभिन्न धर्महरूको बसोबास पनि यहाँ, हिन्दू धर्मको, बौद्ध धर्मको, अनि क्रिस्चियन धर्मको, किराँत धर्मको, यो विभिन्न धर्महरू छ नि, त्यो धर्महरूको बसोबास रहेको माङसेबुङ। र माङसेबुङ गाउँपालिकाले पछिल्लो समयमा विभिन्न धर्ममा पनि लगानी गरेको देखिन्छ। जस्तै माङिम बनाउन, चर्च बनाउन, गुम्बा बनाउन, मस्जिद बनाउन, अनि मन्दिर बनाउनको लागि बजेटहरू पनि गत वर्ष धेरै नै छुटेको ठाउँ छ क्या। अब यो खाली जग्गाहरूको किनबेच पनि छ यहाँ। यहाँ एकदमै महँगो पनि छ जग्गा जमिनहरू। सस्तोमा किन्छु भन्ने लाग यहाँ पाउनुहुन्न, किनभने यो दमकको भाउ नै होला सायदै। त्यसो भएको कारणले यी मान्छेहरूले जग्गा किनेर यसरी आफ्नो जग्गामा पुरै उयो हेर्नुहोस् न, यी यस्तो पक्की घरहरू बन्छ। यहाँनिर जम्मा दुईवटा बोर्डिङ स्कुल छन्, एउटा यता पर यो मन्टेश्वरी स्कुल छ, अर्को फाल्गुनन्द बोर्डिङ स्कुल छ। यी यस्तो पक्की घरहरू पनि बन्छ नि फेरि हाम्रो माङसेबुङमा। अनि यता फाल्गुनन्द बोर्डिङ स्कुल, अनि एउटा हाई स्कुल छ माध्यमिक तहको, यी आरसिसी घर हेर्नु है, अनि माध्यमिक तहको छ। अनि त्यसपछि भाषा भनेको मुन्दुम विश्वविद्यालय एउटा छ, किराँत सामाजिक मुन्दुम, अनि अर्को मुन्दुम विश्वविद्यालय अर्कै मुन्दुम, विशेष गरेर मुन्दुम विश्वविद्यालय मुन्दुमको मात्रै पढाइ हुन्छ। अनि भाषा पढाउने एउटा एकदम साइन्स, म्याथ, इङ्ग्लिस र नेपालीलाई चाहिँ ऐच्छिक बनाएर साइन्स, म्याथ अनि त्यहाँदेखि लिएर उयो लगायत अन्य विषयहरू चाहिँ किराँतीमै पढाइ हुने स्कुल चाहिँ किराँत सामाजिक मुन्दुम युसिङ निसामिम छ। त्यो निसामिमको प्र चाहिँ कल्पना लिङ्देन हो। मुन्दुम मात्रै पढाइ हुनेको प्र चाहिँ हाम्रो ललितचन्द्र फ्याक छ, त्यस्तो छ। यहाँनिर माङहिम छ, निकै राम्रो छ भाषा पढ्नको लागि आउनु होला त्यहीँ माथि। यहाँनिर एकदम खर्च पनि धेर हुँदैन, यहाँ त्यस्तो खर्च हुने ठाउँ पनि देखिँदैन। अब यहाँ माङसेबुङ क्षेत्र आइपुग्यो। यो चाहिँ यहीँ अब चाहिँ यो चाहिँ 5 नम्बर क्षेत्र हो, 5 नम्बर माङसेबुङ 5, पुरानो बाँझो 9। ल हेर्नुहोस् है, ए यहाँ कत्रो कत्रो संरचना छ घर। ऊ माथि डाँडामा दुईवटा टावर छ, एउटा एफएमको टावर, एउटा नेपाल टेलिकमको टावर होला हौ। यहाँ चाहिँ हाम्रो एउटा दोकान छ, यो चाहिँ संस्थाको, यो वडा नम्बर 5 को वडा कार्यालय। यो चाहिँ 5 नम्बर बुधबारे सहकारी हटिया, बुधबारे हटिया बजार आइपुग्यो है। ल यहाँनिर काम गरिरहेको छ, यहाँ सरसफाइ गरिरहेको छ। यो चाहिँ अचम्म लाग्छ, माङसेबुङ गाउँपालिकाको पैसा थुपार्दा पनि नपुग्ने ठाउँ है यहाँ चाहिँ। कत्रो कत्रो विकास हेर्नु काठको घर। ल हामी डेस्टिनेसन आइपुग्यौँ। ओके ल ठ्याक्कै आइपुग्यौँ।